खोटाङ ओख्रेका मकै सकिय, अब भात खानुपर्छ, आऊ है साथी।
यस्तै किसिमको बाँदरहरूको भाइरल भिडियो एआईबाट निशुल्क रूपमा बनाउने तरिका आज म तपाईलाई सिकाउने छु। तरिका धेरै सजिलो रहेको छ, तर तपाईले हरेक स्टेपलाई नकटाइकन अन्तिमसम्म हेर्नुपर्नेछ। अब हामी सरासर भिडियोमा नै प्रवेश गरेर बाँकी कुरा सिक्नेछौँ। सबैजनाले भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नुहोस् ल। त्यसको लागि तपाईले सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा गुगल प्ले स्टोरलाई ओपन गर्नुहोस्। अब हामीले यहाँनिर दुईवटा एप्सलाई डाउनलोड गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा हामी यहाँनिर सर्च गर्ने ठाउँमा जान्छौँ र च्याट जिपिटी भन्ने एप्स डाउनलोड गर्छौँ, जसको लागि तपाईले CHATGPT भनेर यसरी च्याट जिपिटी सर्च गर्नुहोस्। यति लेखेर सर्च गरेपछि तपाईकोमा यस्तो खालको आइकन भएको एउटा एप्स आउँछ। यो च्याट जिपिटीको एप्सको यतापट्टिको साइडमा तपाईले इन्स्टल भन्ने देख्न सक्नुहुनेछ यो साइडमा, तर मेरोमा चाहिँ ओपन छ। मैले अगाडि नै इन्स्टल गरेको भएर ओपन देखाएको हो। तपाईले इन्स्टल गर्नुभएको छैन भने सबैभन्दा सुरुमा यो एप्सलाई इन्स्टल गर्नुहोस्। अब यसरी च्याट जिपिटी इन्स्टल गरिसकेपछि तपाईले यहाँनिर अर्को एप्स पनि डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले GOOGLE Google FLOW flow BETA beta भनेर सर्च गर्नुहोस्। यति लेखेर सर्च गरेपछि तपाईले यहाँनिर यस्तो खालको आइकन भएको एउटा एप्स देख्न सक्नुहुनेछ र यसको यतापट्टिको साइडमा चाहिँ यहाँनिर इन्स्टल भनेर देखाउँछ। मैले चाहिँ यसलाई अगाडि नै इन्स्टल गरिसकेको छु, त्यस कारणले गर्दाखेरि यहाँनिर ओपन देखाएको छ। तपाईले सुरुमा यो एप्सलाई इन्स्टल गर्नुहोस्। अब यसरी तपाईले यहाँनिर दुईवटा एप्सहरू इन्स्टल गरिसकेपछि सबैभन्दा सुरुमा चाहिँ हामीले कस्तो खालको भिडियो बनाउने हो उक्त भिडियोको लागि चाहिँ एउटा प्रोम्प्ट तयार पार्नुपर्ने हुन्छ, जसको लागि चाहिँ तपाईले आफ्नो फोनमा च्याट जिपिटी भन्ने जुन एप्स छ यो एप्सलाई ओपन गर्नुहोस्। यति गरिसकेपछि तपाईले पहिलो पटक यो एप्सलाई ओपन गर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँनिर तपाईकोमा लगइन गर्नुपर्ने हुन्छ। सो लगइन गर्नुहोस्। लगइन गर्दाखेरि चाहिँ तपाईले कुनै पनि आफ्नो एउटा जिमेल आइडीलाई क्लिक गरेर लगइन गर्नुहोस् र त्यहाँनिर यदि तपाईकोमा चाहिँ डेट अफ बर्थहरू माग्यो भने चाहिँ तपाईले 2000 जतिको है त, त्यहाँनिर इङ्ग्लिसमा डेट आउँछ, सो 2000 एडी जतिको डेट हाल्नुहोस् अनि कुनै पनि एउटा महिना र कुनै पनि दिन हालेर चाहिँ तपाईले लगइन गर्नुहोस्। सो यति गरिसकेपछि अब च्याट जिपिटीमा लगइन हुन सक्नुभयो तपाईँ। अब च्याट जिपिटीमा लगइन भएपछि अब यहाँनिरबाट हामीले प्रोम्प्ट बनाउनु पर्ने हुन्छ। यो प्रोम्प्ट भनेको चाहिँ तपाईले जस्तो खालको भिडियो बनाउने हो त्यस्तै खालको प्रोम्प्ट तयार पार्नुपर्ने हुन्छ र सोही अनुसार भिडियो बन्छ। तपाईले जति राम्रो प्रोम्प्ट बनाउनु भयो त्यति राम्रो भिडियो बन्ने हुन्छ। जस्तै यहाँनिर मैले एउटा प्रोम्प्ट तयार पारेको छु, तपाईले पनि यसरी लेख्न सक्नुहुनेछ। यहाँनिर मैले लेखेको छु, मलाई एउटा यस्तो भिडियोको प्रोम्प्ट बनाउनुहोस् जुन 10 सेकेन्डको भिडियोको लागि होस् भनेर सुरुमा मैले यहाँनिर अर्डर दिएँ। त्यस पछाडि कस्तो भिडियो भन्दा चाहिँ भिडियोमा सेतो बाँदरहरू एक हुल घरभित्र कुरा गर्दै भात पस्किँदै गरेका हुन्। उनीहरूमध्ये एउटा बाँदरले भनोस्, खोटाङ ओख्रेका मकै सकिए, अब भात खानुपर्छ, आओ है साथी भनेर भनोस्। यसरी बोल्दा बाँदरहरू हाँसेका हुन्। यसरी एउटा उत्कृष्ट भिडियोको लागि प्रोम्प्ट दिनुहोस् भनेर चाहिँ मैले लेखेको छु। तपाईले जस्तो भिडियो बनाउने हो त्यसै गरी चाहिँ यहाँनिर लेख्न सक्नुहुनेछ। र बाँदरको मात्रै होइन, तपाईले अन्य जुनसुकै खोर्सानीको भिडियो हो भने त्यसै गरी खोर्सानी लेख्न सक्नुभयो, तपाईले काँक्रोहरूको हो भने त्यसै गरी लेख्न सक्नुभयो। जेको भिडियो बनाउने त्यो चाहिँ यहाँ लेख्नु पर्यो। यति गरिसकेपछि अब तपाईले यहाँनिर तल यो सेन्डको जस्तो आइकन छ, यसमा क्लिक गर्नुहोस् अनि यहाँनिरबाट चाहिँ प्रोम्प्ट तयार हुन्छ, देख्न सक्नुहुनेछ। इङ्ग्लिसमा सबै कुरा लेखेर चाहिँ एउटा दामी किसिमको प्रोम्प्ट तयार हुन्छ। यो सबै कुराहरू यहाँनिर मिलाएर लेखिदिएको छ च्याट जिपिटीले। अब यसरी तयार भएको प्रोम्प्टलाई चाहिँ तपाईले कपी गर्नुहोस्। कपी गर्नको लागि चाहिँ यहाँनिर माथि देख्न सक्नुहुनेछ कपीको जस्तो आइकन छ, यहाँ एकपटक क्लिक गर्दाखेरि पनि कपी हुन्छ। अथवा तपाईले यहाँनिर जुन यो सुरुको टेक्स्ट छ यो टेक्स्टमा थिचिराखेर पनि यहाँनिरको यो साइडलाई यसरी तलसम्म झारेर सम्पूर्ण कुराहरू पनि कपी गर्न सक्नुहुनेछ। यसरी औँलाले थिच्दै तलसम्म सबै सिलेक्ट गर्नुहोस्। त्यस पछाडि यहाँनिर तल कपीको आइकन छ, यसमा क्लिक गरेर पनि यो अक्षरलाई कपी गर्न सक्नुहुनेछ। अब यति गरिसकेपछि हाम्रो अर्को काम भनेको चाहिँ यो अर्को फ्लो भन्ने जुन यो एप्स छ यो एप्समा क्लिक गरेर यसलाई ओपन गर्नु पर्यो। यसरी यो एप्सलाई ओपन गरेपछि तपाईले सबैभन्दा सुरुमा यहाँनिर लगइन गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ यहाँनिर तपाईले दाहिनेपट्टिको साइडमा माथि प्रोफाइलको जस्तो आइकन देख्न सक्नुहुनेछ। यहाँनिर क्लिक गरेर चाहिँ तपाईले आफ्नो मोबाइलमा भएको जुनसुकै जिमेल आइडीमा क्लिक गरेर लगइन गर्नुहोस्। मेरोमा चाहिँ यो अलरेडी लगइन भएको छ, तपाईकोमा नि यसै गरी लगइन भएको छ भने केही गर्नु पर्दैन, तर लगइन भएको छैन भने चाहिँ यो प्रोफाइलको जस्तो आइकनमा क्लिक गर्ने, त्यस पछाडि त्यहाँनिर लगइन जस्तो अप्सन आउँछ। सो तपाईले त्यहाँनिर क्लिक गरेर चाहिँ कुनै पनि एउटा आइडीबाट लगइन गर्नुहोस्। अब यसरी यो एप्समा लगइन भइसकेपछि चाहिँ तपाईले अब भिडियो बनाउनको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ यहाँनिर देख्न सक्नुहुनेछ यहाँ न्यू भन्ने अप्सन छ, यो न्यू भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुनेछ यहाँनिर what do you want to make भनेको छ। सो तपाईले यहाँनिर क्लिक गरिराख्नुहोस् अर्थात् थिचिराख्नुहोस्। त्यस पछाडि यहाँ पेस्ट भन्ने अप्सन आउँछ। अघि हामीले जुन च्याट जिपिटीमा तयार पारेको प्रोम्प्ट थियो जसलाई हामीले कपी गरेको थियौँ, त्यो कपी गरेको प्रोम्प्टलाई यहाँनिर पेस्ट गरिदिनुहोस्। यति गरिदिएपछि हाम्रो सम्पूर्ण प्रोम्प्टहरू आएको छ।
अब तपाईले यस पछाडि यहाँदेखि तलतिर देख्न सक्नुहुनेछ इमेज भनेको छ, यस्तो खालको आइकन छ। यो आइकनमा एकचोटि क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले यतापट्टिको दाहिनेपट्टिको साइडमा भिडियो भन्ने अप्सन छ, यसमा एकचोटि क्लिक गर्नुहोस्। त्यसैगरी अब भिडियोदेखि तलतिर देख्न सक्नुहुनेछ यहाँनिर 16:9, 9:16 भनेर यसरी देखाइदिएको छ। तपाईले सामान्यतया युट्युबतिर अपलोड गर्ने अथवा तेर्सो किसिमको भिडियो चाहनु भएको छ भने 16:9 मा क्लिक गर्नुहोस्, जुन यो फर्स्टको अप्सनमा। तर तपाईले चाहिँ रिलहरूको लागि अथवा टिकटकहरूको लागि चाहिँ भिडियो बनाउने हो भने अथवा ठाडो किसिमको भिडियो बनाउने हो भने चाहिँ त्यो हो भने तपाईले 9:16 भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यहाँनिर चाहिँ म अहिलेको लागि 9:16 भन्ने अप्सनमा क्लिक गरेँ। यस पछाडि तपाईले यहाँदेखि तलतिर इन्टु 1 त्यसै गरी इन्टु 2 जस्तो अप्सनहरू देख्न सक्नुहुनेछ। सो तपाईले कतिवटा भिडियो बनाउने हो त्यो अनुसारले हुन्छ। सामान्यतया तपाईले इन्टु 1 भन्ने अप्सनमा चाहिँ क्लिक गर्नुहोस्। यस पछाडि यहाँदेखि तलतिर रहेको छ 4 सेकेन्ड, 6 सेकेन्ड, 8 सेकेन्ड, 10 सेकेन्ड भनेर चाहिँ यहाँनिर सेकेन्डको अप्सन दिएको छ। सो तपाईले यहाँनिर 10 सेकेन्ड भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि अब हाम्रो सम्पूर्ण कुराहरू तयार भइसकेको छ। अब तपाईले यहाँनिर माथि देख्न सक्नुहुनेछ यो तीरको जस्तो आइकन, यसमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि देख्न सक्नुहुनेछ माथि जेनेरेटिङ भनेको छ, जहाँ चाहिँ भिडियो तयार हुँदैछ। यहाँ पर्सेन्टेज पनि कुदिरहेको छ र यो पर्सेन्ट 100% भएपछि चाहिँ हाम्रो भिडियो तयार हुन्छ। ओके, फाइनल्ली हाम्रो भिडियो तयार भइसकेको छ। अब एकपटक तपाईँले यो भिडियोमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले यहाँनिर माथिपट्टि दाहिनेपट्टिको साइडमा तीनवटा थोप्ला जस्तो आइकन देख्न सक्नुहुनेछ, यो 3 डटमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर डाउनलोड भन्ने अप्सन देख्न सक्नुहुनेछ, यो डाउनलोड भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँनिर तल डाउनलोड भन्ने अप्सन छ, यसमा टच गर्नुहोस्। यति गर्न साथ हाम्रो भिडियो डाउनलोड हुने गर्दछ। अब फाइनल्ली हाम्रो भिडियो पनि सेभ भइसकेको छ। एकपटक अब हामी यसलाई कस्तो किसिमको भिडियो भयो भनेर बजाएर हेर्छौँ है त।
खोटाङ ओख्रेका मकै सकिय, अब भात खानुपर्छ, आऊ है साथी।
वाउ, कस्तो दामी तरिकाले चाहिँ एआईले भिडियो तयार पारिसकेको छ। मलाई आशा छ अब तपाईहरुले दिएको तरिका अनुसार एकदम राम्रोसँग आफैले एआई भिडियो बनाउन सक्नुहुनेछ। आउने दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू प्राप्त गर्न सबैजनाले यस च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा हरेक अपडेटहरू सहजै प्राप्त गर्न सक्नुहुनेछ।